नमस्कार। बिहानको कार्य नै हाम्रो दिनको शुरुवाती हो भन्ने चलन छ नि जुन, त्यसकारण म त्यसलाई के भन्छु भने बिहान गरिने कार्य दिनको मात्रै शुरुवाती होइन, जिन्दगीभरको शुरुवाती हो। त्यसैले हामी बिहान कति बेला उठ्छौँ भन्ने कुराले ठुलो भर पर्ने गर्छ। जस्तै हामी कतिपय मान्छेहरू चाहिँ ओछ्यान छोड्न हामीलाई बडो गाह्रो हुन्छ। जुन आजभोलि त पुसमाघको समय छ, पुसमाघको समयमा ओछ्यान छोड्न मान्छेलाई यति गाह्रो पिरो भइरहेको हुन्छ, त्यो आधारमा मान्छेलाई समस्या भइरहेको हुन्छ। त्यसैले हामीले सूर्योदय हुनुभन्दा कम्तीको 2 घन्टा अथवा 3 घन्टा अगाडि नै हामीले ओछ्यान छोड्यौँ भने हामीलाई बल्ल त्यसले के गर्छ भन्दा दिनभरिको प्लस जिन्दगीभरिको कुरालाई चाहिँ मेन्टेन गर्छ। त्यो फेरि चाहिँ आज एक दिनको लागि हो, जिन्दगीभरिको कुरालाई चाहिँ मेन्टेन गर्छ है। बिहान सूर्योदय हुनुभन्दा अगाडि 2-3 घन्टा अगाडि उठेको मेरो उठाइले, मेरो ओछ्यान छोडाइले भनेर एक दिन ओछ्यान छोड्नाले त्यो हुँदैन। एउटै रुटिनमा, सधैँ एउटै रुटिनमा, एउटै नियममा निरन्तर रूपमा सधैँ हामीले त्यसो गऱ्यौँ भने हामीलाई सफलता मिल्छ। अब ओछ्यान छोडेर के गर्ने? ओछ्यान त छोड्ने कुरा छ, ओछ्यान छोडेर के गर्ने त भन्ने कुरा होला होइन। हामी सूर्योदय हुनुभन्दा 2-3 घन्टा अगाडि ओछ्यान छोड्ने, त्यसपछि हामीले चाहिँ ज्ञानयोगको कुरा गर्ने। जस्तै हामी त्यो भित्र चाहिँ योगा गर्न सक्छौँ, त्यसपछि ध्यान गर्न सक्छौँ, प्राणायाम गर्न सक्छौँ होइन, साधना गर्न सक्छौँ। त्यसपछि हामीले थोरै समय हुन्छ किताब पढ्न सक्छौँ। त्यो विभिन्न प्रकारको ध्यान, योग, साधना, हर किताब पढ्ने हरेक कुरा गरेर हामीले हाम्रो शरीरलाई, बडी एन्ड माइन्ड दुईटैलाई हामीले के गर्छौँ भन्दा प्रखर बनाउँछौँ, बलियो बनाउँछौँ, तेजिलो बनाउँछौँ, घनीभूत बनाउँछौँ, पावरफुल बनाउँछौँ, ऊर्जाशील बनाउँछौँ। त्यही बिहान गरेको ज्ञान योगबाट प्राप्त भएको ऊर्जालाई लिएर हामी फेरि दिनभरि, सबै मान्छेको पेसा व्यवसाय एउटै त हुँदैन, मान्छे आफ्नो पेसा व्यवसायमा जानुपर्ने हुन्छ। त्यही बिहानको ज्ञान योगबाट प्राप्त भएको के पावर छ, जुन ऊर्जा छ, जुन शक्ति छ, त्यही शक्तिलाई लिएर हामी दिनभरि आफ्नो पेसा व्यवसायमा काम गर्छौँ र त्यो पावर लगाउँछौँ, त्यो पावर लाग्छ र त्यो पावरले के गर्छ त भन्दा काम हाम्रो दिनभरिको पेसा व्यवसाय कहाँ कहाँ के के हो त्यसलाई एकदम मजबुत तरिकाले, एकदम आनन्दित तरिकाले, एकदम सरल तरिकाले, एकदम सहज तरिकाले सम्पन्न गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। केलाई भन्छ हामीले कर्मयोग। अब बिहानको जुन पावर पैदा भयो, त्यो पैदा भएको पावरलाई लिएर हामीले के गर्यौँ त कर्ममा लगायौँ, हामीले काम गऱ्यौँ, दिनभरि हामीले गजब काम गऱ्यौँ, हाम्रो त्यसले रिजल्ट पनि के दिन्छ भन्दा गजब आनन्दित दिन्छ भन्छ है। हामीले गजबसँग हामीले चाहिँ बिहानको जुन पावर सञ्चित गरेर लगाएको चाहिँ काम हो, त्यो कामलाई हामीले दिनभरि हामीले चाहिँ ठाउँमा लगायौँ भने त्यसले हामीलाई के दिन्छ भन्दा राम्रो रिजल्ट दिन्छ। अब हामी सबै फेरि के गर्छौँ त भन्दा घर त फर्किनुपर्छ फेरि सबै। अब आफ्नो घरमा पेसा व्यवसायपछि, आफ्नो ड्युटीपछि, जागिरपछि साँझ चाहिँ जुन कार्यालय समय सकिन्छ, हामी सबै के गर्छौँ त भन्दा घर फर्किन्छौँ। अब घर फर्किसकेपछि हामी सबै के गर्छौँ त फेरि परिवारसँग भेटघाट हुन्छ, परिवारको सदस्यहरू सबै सँगै बस्ने, सँगै बसेर चाहिँ सबैले सँगै के गर्ने, खानाको सुरुवात गर्ने, सबैले सँगै खाने, खाइसकेपछि मिठा मिठा गफहरू गर्ने र त्यसपछि हामीले एकछिन समय के को राख्ने त भन्दा भक्ति योगको पनि समय राख्ने। किन भन्दा हामी दिनभरिको कामको थकावटलाई पनि फ्रेस गर्न सक्छौँ। भक्ति योगको समय राख्ने, त्यहाँभित्र विभिन्न प्रकारका भजन कीर्तन गर्ने, कसले के जान्छ, भजन कीर्तन गर्नेले भजन कीर्तन गर्छ, नाच्न जान्नेले नाच्छ, मादल बजाउनेले मादल बजाउँछ, बाँसुरी बजाउनेले बाँसुरी बजाउँछ, ताली पिट्नेले ताली पिट्छ। विभिन्न प्रकारका क्रियाकलापमा हामी भाग लिन्छौँ, सहभागी हुन्छौँ, हामीले त्यहाँ काम चाहिँ गर्छौँ। त्यसलाई भनिन्छ भक्ति योग हो। त्यसैले अनि के हुन्छ भन्दा हाम्रो परिवार आहा क्या सुन्दर र क्या गजब हाम्रो परिवार बन्ने गर्छ। त्यसैले एउटा यसको एउटा भनाइ छ जुन चाहिँ ज्ञानयोग, कर्मयोग र भक्तियोग, तीनवटा योगलाई के भन्छ हामी, तीनवटा हामी त्रिवेणी भन्ने गर्छौँ। यो ज्ञानयोग, भक्तियोग र ज्ञानयोग, कर्मयोग र भक्तियोगको त्रिवेणीमा हामीले नुहाउने खालको वातावरण, त्रिवेणीमा हामीले चाहिँ डुबुल्की मार्ने खालको वातावरण, त्रिवेणीभित्र, त्यो त्रिवेणीभित्र, तिनवटाको त्रिवेणीभित्र हामी चाहिँ एकदम घुलमिल हुने खालको वातावरण हामीले मिलायौँ भने हाम्रो परिवार यस्तो सुन्दर परिवार, यस्तो उदाहरणीय परिवार, यस्तो गजब परिवार बन्छ। त्यो परिवार अरूले हेर्न लायक परिवार बन्छ। त्यसकारण हामी अबको बाटो हाम्रो यात्रा के हो त भन्दा यो तिनवटै एउटा खालको योगलाई हामी मिसाएर अगाडि बढेर हाम्रो परिवारलाई सुन्दर बनाउने बाटोमा हामी अगाडि बढौँ, सुन्दर बनाउने बाटोमा हामीले हातेमालो गरौँ। यदि तपाईँहरू कसैले त्यसमा हातेमालो गर्न चाहनुहुन्छ भने हामी हातेमालो पनि गर्न चाहन्छौँ। Thank you so much. नमस्कार।